जतिसुकै बाघको सँगत गरे पनि लास्टमा त बिरालोले गर्ने म्याउ नै हो भने जस्तै हाम्रो एमालेको चाहिँ सुनिता नानीले चाहिँ आहा कति राम्रो काम गरिन्, प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्ने वातावरण मिलाएर एमालेको लागि जनताको लागि त गरे भए त जनताले प्रशंसा गर्थे के रे। हिजोसम्म चाहिँ सबैले माया गर्ने, आजदेखि गाली गर्न सुरु गरे। होइन चाहिँ एउटा चाहिँ मेयरसँग छलफल गर्नुपर्छ कि पर्दैन? फेरि झट्ट हेर्दाखेरि चाहिँ होइन यो मेयर पनि के भएको हुन्, कर्मचारीले तलब खान चाहिँ पाएन भने टुकुचा गाडिदिन्छु पनि भन्ने, त्यसपछि चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न पछि चाहिँ नदिने, तालचै लाएर राख्ने, महानगरीय प्रहरी नै घटाउने भनेर चाहिँ अब त्यो अर्को पाटो पनि यसो हेर्दाखेरि देखिन्छ। तर यो हामी सबैले बुझेको कुरो के भन्दाखेरि चाहिँ अहिलेको चाहिँ एक किसिमको चाहिँ यो सरकार के छ भन्दाखेरि चाहिँ त्यो लुटतन्त्र लुटतन्त्र भनेर मान्छेले भन्छन् नि, भने जस्तै आफूले भनेको जसरी पनि हुनुपर्छ, तानाशाही प्रवृत्तिबाट गछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो काठमाडौँ टावरको चाहिँ जुन एउटा चाहिँ प्रकरण छ त्यसमा चाहिँ छानबिन हुने क्रम भइराखेको बेलामा चाहिँ त्यसरी जबरजस्ती हाजिर गराउनु, जबरजस्ती मात्रै भएन, यहाँ एउटा उपमेयरकै अगाडि सार्वजनिक सम्पत्ति ढोका फुटालेर, सरकारी सम्पत्ति फुटालेर भित्र छिर्ने भनेपछि त्यो छिर भनेर निर्देशन दिने पनि, त्यो ढोका फुटाल्ने वडाध्यक्ष पनि, यी सबै सार्वजनिक सम्पत्ति तोडफोडकोमा चाहिँ यिनलाई चाहिँ जेल जान पर्ने अवस्था आउँछ। मलाई चाहिँ त्यस्तै लाग्छ। अब मेयर बिदा भएको बेलामा चाहिँ ओहो कहिलेकाहीँ हुन्छ नि, ड्राइभर नभएको बेला चाहिँ ड्राइभरको सिटमा बसेर आफू पनि ड्राइभर हुँ जस्तो गर्ने चाहिँ चलन हुन्छ नि केटाकेटीको जस्तै, ठ्याक्कै उपमेयर नानीले चाहिँ त्यही पारा देखाउनु भयो। अलिकति चाहिँ तपाईँ जस्तो शिक्षित मान्छेले चाहिँ यसरी चाहिँ पार्टीकै चाहिँ अर्डर मान्नुपर्छ भन्ने त थिएन नि त, होइन? अब यसो हेरौँ, कर्मचारी तपाईँहरूको पक्षमा चाहिँ देखिए, तर यहाँ के छ भन्दाखेरि बालेनले चाहिँ जुन एक किसिमको चाहिँ अनुशासित ढङ्गबाट चाहिँ घुस सोस अन्त चाहिँ त्यस्ता चाहिँ भ्रष्टाचार चाहिँ गर्न नपाइने किसिमको वातावरण बनाइसकेपछि त हाम्रो देशमा त खाना पल्केकाहरूलाई त रिस उठ्दैन। ओहो यो आएर चाहिँ ल हेर त चाहिँ टेबल मुनिबाट चाहिँ कति कमाइन्थ्यो, घर चाहिँ सर चाहिँ अब चाहिँ जे भने त्यही किन्न पाइन्थ्यो, केटाकेटीलाई चाहिँ ठाउँ ठाउँमा बेला बेलामा घुमाउन पाइन्थ्यो भन्नेहरूलाई त गाह्रो पर्छ नि त। त्यही भइसकेपछि के भयो भन्दाखेरि चाहिँ झट्टै हेर्दाखेरि त होइन त्यत्रा मान्छे चाहिँ एकातिर छन्, बालेन एक्लै छन् भन्ने जस्तो देखिन्छ हेर्दा। तर सत्य कुरा बोल्ने, साँचो काम गर्ने, होइन त सही काम गर्ने मान्छे सुरुमा एक्लै एक्लै नै देखिन्छ है, बिस्तारै मान्छे चाहिँ बढ्ने हो। अब यही कुरा चाहिँ हर्क साम्पाङले नि सपोर्ट गरेर चाहिँ लेख्नु भएको छ नि त। बालेनजी अलि सोझो हुनुभयो, कुरो यसो हेर्दाखेरि ठिकै हो। सोझो यो अर्थमा कि यो राजनीति हुने देश हो, राजनीति कुटनीति सबै चाहिने सिधा सिधा काम गर्न थाले। सिधा सिधा काम गर्न थालेपछि चाहिँ यसलाई कसरी फसाउने भनेर चाहिँ कर्मचारी सङ्गठनलाई चाहिँ उताबाट चाहिँ यो त सङ्गठन छ, यहाँ त पत्रकार चाहिँ पार्टीको छ, कर्मचारी पार्टीको छ, शिक्षक पार्टीको छ भनिसकेपछि त यहाँ त त्यो पार्टीको भित्रभित्र सर्कुलर जारी गरिसकेपछि त एउटालाई त एकछिनलाई त अल्मलाउन सकिन्छ। तर इतिहासले हेर्छ एउटा साँच्चै नै चाहिँ एउटा शिक्षाको क्षेत्रमा चाहिँ कति राम्रो काम गरेका छन्। 15 गतेको आन्दोलनमा चाहिँ एसई दिएर चाहिँ गाह्रो भएकाहरूलाई सबैले महानगरबाट चाहिँ गाडीबाट चाहिँ ट्याक्क ट्याक्क घर पुरा भनेर चाहिँ त्यो भएकै कुरा छ भनिसकेपछि अब यतापट्टि चाहिँ अब हर्कले पनि सपोर्ट गरेका छन् होइन त। अब कोही कोहीले के भनेछन् भन्दाखेरि चाहिँ रविलाई अप्ठ्यारो पर्दा बालेन चाहिँ बोलेन, अहिले बालेनलाई तिमीलाई अप्ठ्यारो परेछ भन्ने कुरा नि अब मान्छेले गर्छन्। यस्तो हो कुरो चाहिँ गलत होइन। अब बोल्नु नबोल्नु भन्दा पनि चाहिँ विरोध त गरेनन् नि त, कुरो त्यो पनि हो। फेरि कहिलेकाहीँ आफ्नो मात्रै काम गर्न लाग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अर्काको कुरो बिर्सिन्छ भन्ने जस्तो नि हो। तर बालेन बाबु डराउनु भएन है, आफ्नो के छ त, के मेयरको चाहिँ अब क्षमतै छैन त, जे भने त्यही हुने हो त। पार्टीको चाहिँ एउटा चाहिँ कर्मचारी चाहिँ सबै मिल्यो भने चाहिँ अन्त मेयरको कामै छैन भने त अब कामै भएन। काम छ भने के के छ, अधिकार छ, के के छ मेयरको चाहिँ काम कर्तव्य अधिकारलाई चाहिँ गरेर प्रमाणसहित होइन।
अनि फेरि अझ वडा अध्यक्षले कति 5 करोड 5 करोड भएको एउटा भिडियो पनि आइरहेको छ। यो पनि कहाँसम्मको सत्य हो के हो? अब हुन त अहिले त डिप फेक भन्ने चलन छ, आन्दोलनमा प्रहरीले डिप फेक अरे चाहिँ, अन्त आफ्नो चाहिँ विपक्षमा देखियो भने डिप फेक होइन, पक्षमा देखियो भने चाहिँ नो डिप फेक भन्ने चलन आइसक्यो भनिसकेपछि अब यो के हो साँचो कुरो पत्ता लगाउनु पर्यो चाहिँ होइन। यहाँ खाना ल्याप्प नपाएकाहरूले चाहिँ बालेनको विरोध गर्ने हुन्, त्यो कुरा चाहिँ अब हामीले पनि देखेको छौँ कि होइन। उता हर्क साम्पाङले उता धरानतिर गरेका छन् होइन, यिनले पनि चाहिँ अहिले बालेनजी अब चाहिँ कडा उत्रिन पर्यो भन्ने जस्तो चाहिँ एउटा साथ दिएका छन् है। स्वतन्त्रले स्वतन्त्रलाई साथ दिएका छन्, तर बालेनलाई जनताले पनि साथ दिएका छन्, धेरैजनाले सपोर्ट गरेका छन् है। यसो हेर्दाखेरि टुकुचा काटिदिन्छु भन्ने कुरा त यी टाउके नेताहरूले चाहिँ हतियार उठ्छ, अब फेरि ए क्रान्ति हुन्छ, जङ्गल पस्छन्, देश दुर्घटना जान्छ भन्न चाहिँ पाइने, यिनलाई गाडिदिन्छु भन्न चाहिँ किन नपाइने होइन। एकचोटि सिंहदरबार जलाइदिन्छु पनि भन्यो भन्ने त अब जलाउँ एउटा रिसको आक्रोश भन्ने चिज हो। मान्छेमा चाहिँ सबै गुण हुन्छ नि त, रिस हुन्छ, हाँसो हुन्छ, डर हुन्छ, नवरस हुन्छ भने जस्तै नवरस त जोमा पनि छ, त्यसमाथि कलाकार पनि हुन् बालेन। भनिसकेपछि यसो घुमाइ फिराइ घुमाइ फिराइ घुमाइ फिराइ कुरा गर्दाखेरि चाहिँ जसो हुन्छ यहाँ राम्रो काम गर्न खोजेको रविलाई पनि चाहिँ अल्मलाएर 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 ट्याक्क राखिदिए। अब रवि यसो विचार गरेको चाहिँ पहिला पहिला त यिनी पनि दोषी हुन् कि जस्तो लाग्थ्यो होइन। अब राज्य नै सबै लाग्दाखेरि त अझै ठ्याक्कै प्रमाण चाहिँ भेटाउन सक्यो छैन भनिसकेपछि यिनको चाहिँ त्यति गल्ती चाहिँ मलाई लागेन है, फेरि आफ्नो विचार हो। अब यता बालेनलाई पनि चाहिँ एकदम चाहिँ राज्य नै पछि लागेको छ। एउटा चाहिँ देशको प्रधानमन्त्री जस्तो मान्छेले बालेनको कुरा काट्दै हिँड्ने भनिसकेपछि त बालेन त ठुला क्षमतावान रहेछ नि त। सानोतिनो अब मैले बोल्यो भने मलाई चाहिँ ओली बाबुले चाहिँ के कुरा काट्छ नि त नि ओलीले मेरो, अब मलाई चिन्दा पनि चिन्दैनन् भनिसकेपछि त बालेनको कुरा काट्दै हिँड्छन् भनिसकेपछि बालेनले राम्रो गर्दैछन् भन्ने बुझ्नु पऱ्यो, हो कि होइन? भनिसकेपछि अब के हुन्छ काठमाडौँ महानगरमा भन्ने सबैलाई एउटा चासोको विषय छ। अब केही हुँदैन, बालेनले आफ्नो चाहिँ एउटा अधिकार प्रयोग गरेर के गर्नुपर्छ त्यो गर्नु। सबभन्दा पहिला त सार्वजनिक सम्पत्ति जुन तोडफोड गरेर यसरी चाहिँ भित्र छिर्यो छन् नि होइन, यो सार्वजनिक ढोका फुटालेको चाहिँ अभियोगमा चाहिँ यो चाहिँ यिनीहरूलाई चाहिँ उजुरी हालेर के गर्नुपर्छ गर्नु पर्यो। यो सीसीटीभी फुटेज जुन निक्लियो छ यो यसको बारेमा पनि छानबिन गराएर तुरन्तै चाहिँ यो कसले के विषयमा बोलेको चाहिँ यसरी मिटिङमा यो कुरा पनि चाहिँ अब सत्य तथ्य पहिला चाहिँ छानबिन गरेर चाहिँ निकालेर चाहिँ दोषीको त्यसलाई जेल कोत्नुपर्छ। त्यस कारणले गर्दाखेरि बालेन डराउन चाहिँ भएन है, हामी छौँ साथ, हामी जनता छैनौँ, त्यत्र युवाहरू त तिम्रा साथ छैनन् बालेन बाबु, छन् नि त। तिमीले त राम्रो काम गरिरहेको छौ नि त, तिमीले राम्रो काम गर्दाखेरि चाहिँ होइन त सुरुमा चाहिँ अब धेरैले चाहिँ गिज्याउने हुन्छ होइन त, त्यो खाना पल्केकाहरूले चाहिँ होइन अब यसले गल्ती गर्यो भन्छन्, एक्ल्याउन खोज्छन्, ए कोहीले गजडी भनेको छन् होइन, कोहीले चाहिँ दादा भनेको छन् होइन त, कोहीले के भनेको छन्। अस्ति चाहिँ ज्ञानेन्द्र शाहलाई पत्र काटेको चाहिँ अलिकति मान्छेले चाहिँ त्यो चाहिँ अलि विरोध गरे होइन। अब कहिलेकाहीँ मान्छेको मिस्टेक हुन्छ, कसलाई काट्ने हो, आन्दोलन कसले गर्यो त्यो हिसाबले जान पऱ्यो। अब फेसबुकमा प्रचार हुन्छ भन्ने हिसाबले पनि गर्न भएन। अब हजुरबाको सुझाव हो त्यो नरिसाउनु होला भनेर भन्नु पऱ्यो। यही कुरा छ। यति भन्दै चाहिँ अब अरू त के भन्ने कुरा चाहिँ होइन। अब राम्रोसँग काम गर्नु, अब चाहिँ निर्धक्क भएर काम गर्नु, नडराउनु होइन। अब यी पार्टीका झोलेहरू, पार्टीका कर्मचारीहरूले चाहिँ गिर्याउने प्रयास गर्छन्, असफल देखाउने प्रयास गर्छन्, यसमा डराउनु भएन। आफ्नो सत्य काममा चाहिँ इमान्दार भएर लागि परिसकेपछि कसैका भाउको पनि केही लाग्दैन, लजा होइन। गल्ती गर्नेहरू चाहिँ खाना लप्प पाइन भनेर चाहिँ एक्लो चाहिँ बालेन भनेर चाहिँ काम गर्न लाज देखेर चाहिँ त्यसै चाहिँ के के नानाभातीका चाहिँ आरोप लाउने, नानाभातीका दोष लाउने, केही उपाय लाएन भने चाहिँ ए गीत यस्तो गाउँछ भनेर चाहिँ भनिदिने। यी महेश बस्नेत भन्नेले अझै लेखेका बालेनको आतङ्क समाप्त भयो। ए आतङ्क गरे हन् तिम्रो आतङ्क, तिमीहरूका चाहिँ गुन्डागिरी चाहिँ केही भएन अरे चाहिँ होइन, कुनै बेला समाचारमै आउँथ्यो त। अब बालेनले राम्रो काम गर्न लाएर चाहिँ भ्रष्ट कर्मचारीलाई चाहिँ हाजिर गर्न नदिने होइन, त्यसलाई चाहिँ अब छानबिनको भइसकेपछि पहिला निर्कुल चाहिँ निक्लेकै छैन, सरकारले अर्को चाहिँ नपठाइदिने, दुःख दिएर काम गर्ने वातावरण नबनाएर बालेनलाई चाहिँ आत्महत्या गर्नु चाहिँ स्थिति चाहिँ बनाएर चाहिँ पागल बनाएर चाहिँ यिनीहरूले चाहिँ हाँस्ने भन्ने चाहिँ प्लान होला। ती यस्ता साना त्यो चाहिँ आँटले चाहिँ आएका मान्छे हुन्, धेरै पिलान छ यिनीसँग चाहिँ, बुद्धि भएको मान्छे हुन्। त्यस कारणले गर्दाखेरि मलाई त ढुक्क लाग्छ है, यो दोषीलाई चाहिँ पत्ता लगाएर जसरी छानबिन गरेर चाहिँ कारवाही गर्न पर्यो, महानगरलाई अगाडि बढाउनु पर्यो, यही कुरा छ। यति भन्दै चाहिँ अब कस्तो लाग्यो कुरो चाहिँ सेयर सबैले चाहिँ सुनाउनु होला। अब खनाल बुढो आजलाई बिदा माग्छ अपरेसन थिएटरबाट, अपरेसन गरियो के अरे कस्तो लाग्यो नि त, लौ त नि, नमस्कार।